रोएको त तिमीहरूले देखेको छैनौ नि, तर एक दिन म जानेछु, तर पृथ्वीबाट र जनताको अघि जानेछु।
देखेछु मा, नरुनु मा, नजानु
त्यो बेला माफ मागेर मैले माफ पनि दिने छैन र त्यो बेलामा आमा फर्केर आइज भनेर पनि म आउने छैन यो जगतमा।
मा,
आमा नै रिसाएछ कि।
नरुनु मा, क्षमा गर्नु मा, नजानु मा,
मैले यो जनताहरूमा अति कंस देखेको भएर आमाले पठाएर आएको, अरूले पठाएर आएको होइन।
नरुनु मा, नजानु मा, मा
गर्न त 10 वर्ष युद्ध गरे, त्यो बेला छेक्न सक्थ्यो भने त सक्थ्यो नि। त्यो बेला आर्मीहरूले पनि मार्न भनेर गोली तेर्साको ज्यान यही हो, तर तप गरिरहेको थिएँ म। तर दुनियाँको घृणित भए भगवान्, तर भगवान्को त खुसी प्यारी छु, जनताको प्यारी छैन। ठिक छ, एक दिन यो सरकार यति पछुताउनेछ कि त्यो बेलामा त्यहाँ दक्षपति राजा कसरी मरेथ्यो नि, त्यो के अरे दक्षपतिको राजाको घाँटी काट्दा कसरी सतीदेवी जाँदा कसरी भन्थ्यो नि, त्यस्तै गरेर संसारमा फेराएर जाँदाखेरि माफ माग्दा पनि मैले माफ दिने छैन।
ल मा,
हेर, समय धेरै छैन मेरो, म यो संसारमा तप गरेर सत्य नारीले के रहेछ भनेर चिनाएर जान्छु भनेको मात्रै हो।
आमा क्षमा गरिदिनुहोस्, नरुनु।
तिमीसित सम्पत्ति माग्न आएको होइन, तिमीहरूसित धन माग्न आएको होइन, तिमीसित जग्गा
अब क्षमा माग्नु सबैले,
क्षमा अन्त क्षमा गर्नु
जमिन माग्न आएको होइन।
सबैलाई क्षमा
मा, क्षमा गर्नु मा,
तर
माग्नु आमा।
क्षमा गर्नु, क्षमा
कली यति
नरुनु आमा,
गर्नु मा।
नराम्रो बनिएर आछ, आफ्नो छोरी भन्दैन, आफ्नो बहिनी भन्दैन, आफ्नो स्वास्नी भन्दैन, आफ्नो श्रीमती भन्दैन, आफ्नो कोही भनेर
नरुनु आमा, क्षमा नरुनु भयो।
हो मा, नगर्नु मा,
होइन, तर यो कलीलाई जोगाउ जोगाउ भनेर म एउटी नारीलाई पठाएँ।
जोगाउनु पर्यो।
तर आए, तर तिमीहरूको लागि चल र खेल अशान्ति भने आउने पख। म जाँदाखेरि तिमीलाई नाश र विनाश गरेर संसार उल्टाउँदाखेरि
नजानुहोस् मा, नरुनुहोस् मा, के गर्नु
नजानुहोस् आमा,
तिमीलाई माफी दिने छैन।
आमाले रक्षा गरिराख्नुपर्छ।
मैले रक्षा गर्ने बेला गर्छु, मेरो अशान्ति म रोएर हिँड्छु भने तिमीलाई रुवाउन हँसाउन के को आवश्यक?
हजुर नरुनुहोस् आमा, नरुनुहोस्, शान्त भइदिनुहोस्,
इन्द्रले पनि थाहा दिनुहुन्छ, मौसमले पनि थाहा दिन्छ।
हो मा, हो अँ
म रुँदाखेरि बादल आएर स्वयं आकाशबाट पानी गर्छ, तर इन्द्र देव भगवानहरू रुन्छन्, तर मान्छेको मनमा कंस जागेर आउँदा तर दया छैन।
हो,
चिची चिची थुक्क देश।
शान्त भइदिनुहोस् आमा, शान्त
नरुनुहोस् मा।
घरमा रगतको खुन गनाएर घरमा अब नाश हुन्छ भनेर जति खुन गनाउँछ त्यति हिँड्छु,
भइदिनुहोस्, नरुनुहोस्।
ए भगवान् रक्षा गर्नु।
जति खुन दिएको गनाउँछ देखेर हिँड्छु, तर यिनीहरूले बुझ्दैनन्।
आमा क्षमा गरिदिनुहोस्,
पुछिदिनु न एउटाले।
नेपाली जनताहरू कति अपराधी छ, कति अपराधी छ।
हो मा, अपराधी
त्यही पुरुषले नारीलाई अपराध गर्छ, त्यही नारीलाई रोटी भनेर हिँड्छ, कति अपराधी
हो मा, मा नरुनुहोस् मा, रुनु हामीले रुनाइसक्यो।
नानी त रुयो कि धेरै।
अनि हामीले रुनु अन्त
आमा म अपराधी छु भने मलाई नाश गर, होइन भने मलाई पृथ्वीबाट लाने बेला यो पृथ्वी उल्टाइदेऊ आमा।
मा नरुनुहोस् मा, मा क्षमा गर्नु मा, मा
क्षमा गरिदिनुहोस् आमा, क्षमा गरिदिनुहोस्, शान्त भइदिनुहोस् आमा, शान्त भइदिनुहोस् आमा, आमा शान्त
नभन्नु।
सारा मलाई दुनियाँ केटाहरू चाहिन्छ भनेर पत्रिकामा छाप्ने,
भइदिनुहोस्।
हो, त्यस्तो भन्नेहरूले त नराम्रै भएर जान्छ मा।
दुनियाँ बुटोलका व्यापारीले मलाई नराम्रो शक्ति भनेर चिनाउने,
त्यस्तोलाई
त्यस्तोले त हुनै पर्छ नि,
यो रोटी यसलाई
हो
हो हुनै पर्छ।
बेसुत्काला गर्नुपर्छ भनेर तिमीले भन्ने ठिक छ,
त्यस्तो नासै गरिदिनु के हो
त्यस्तोले त नासै हुन्छ नि मा।
गर। भगवान्ले पठाउनु भएको, मलाई तिमीले पठाएको होइन।
हो मा,
दर्जा त भगवान्ले दिनुभयो धरती माता, तर पञ्चले दिएको होइन। तिमीलाई राजा कसले बनायो? जनताले बनाएको, तर मलाई भगवान्ले बनाएको नाम हो। तर मेरो नामलाई घृणा गर गर, तिमी कति दिन पो बाँच्छौ, यही धरतीमा जाने हो भख।
आमा, शान्त भइदिनुहोस् आमा, शान्त भइदिनुहोस्।
मा शान्त।
दुनियाँको अगाडि बाउलाई जस्तो गराएर म एउटा कलाकार बनेर दुनियाँ नाचेर गीत गाएर हिँड्ने मान्छेलाई आज मलाई यस्तो बाउलाई जस्तो गराएर भगवान्ले लिएर हिँड्छ।
त्यो त भगवान्को लीलामा माको
तर मलाई यस्तो गरेर होइन
भगवान्को लीला हो,
इच्छा होइन, यो माको इच्छा होइन,
भनेर चिन्छन्।
त्यो जस्तो भएको
तर के गर्ने, भगवान्ले दर्जा दिएको लिनै पर्ने।
त्यही त
बचाउनु भएको छ, कति निको पारिदिनु भएको छ आमाले, मलाई नि कति निको पारिदिनु भयो, सबैले निको पारिदिनु।
हो मा। अनि त
दुनियाँका छोरा मारे हाने यही धरतीमा घर, भोलि त आफू पनि मर्नुपर्छ, त्यो देख्दैनन्।
हो मा,
कति अचम्मरी चोला कसको छ, त्यसले मार्छ भने तँ पनि मर्नुपर्छ, कति चिन्दैन।
अनि देख्दैन मा, कसरी देख्दैन हो मा,
छिची छिची।
हो नरुनु मा,
आर्मीलाई राजाले कसरी मारे, राजालाई
हो मा,
फेरि रुनु थाल्यो आमा त।
मार्दाखेरि सारा कर फुलाएर मान्छेले थाहा पाउँछ भनेर सारा कर फुलाएर दुनियाँभरको मान्छे निस्क्यो, हामीले मार्छौँ गोली ठोक्छौँ भनेर दोधार खनेर दोधारले खनेर तिनी आर्मीहरूलाई एउटै खाल्टो गरेर आया आमा आया भनेर गोली लागा आर्मी रोएको मैले देख्दा कस्तो भयो होला।
हो।
तिनी पुलिसहरू 10 वर्ष युद्ध गरेर रुँदा कति कस्तो भयो होला। सोझा जनता रुँदाखेरि आमा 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 पृथ्वी आमा फेरि आऊ भनेर रोएर पृथ्वीभित्र गाडिँदाखेरि पानी खान नपाएको देख्दा कस्तो भयो होला। तर त्यही देखेर यो संसारमा फेरि सत्य दिन आएको, अशान्ति दिन आएको होइन म। आज पापी कंस 3 करोड जनता जाग्यो भने पापी कंस मार्नेछु, यति याद गर।
हो नि, राजालाई लगेको बेलामा हामी त कति रोएको, यस्तै तलबाट लगेको,
त्यही त, अनि त।
तर चिनेको छु राज्यमा जेठो पुत्र मारेका हुन् कन्ने केटा, त्यसपछि कान्छो पुत्र मारेका हुन्, त्यसपछि रानीलाई मारेका हुन्, राजालाई आया आया बा आया बा आया बा भनी भनी छाउनी हस्पिटलमा मरेका हुन् वीरेन्द्र राजा।
घरबाट देखेको नि, आ गरेर जानुभएको राजा कति रोएको। छाउनी हस्पिटलमा लगेको हो, छाउनीबाट किनबलमा आएको हो।
मैले त देखेको छु नि, अरूले नदेखे पनि मैले त देखेको छु नि।
हामी कौसीबाटै हेरिरहेको नि, सबै चुलमा राजा यत्तिकै यस्तै सँगैको लगेको सबै हेरेको।
जनता त पशु भयो, जनता अब पशु नबन, यो देशलाई जोगाउनु पर्छ। हाम्रो राजा बिनाको धुरी गामा बिनाको घर छ, यो घरलाई अब सत्य गरेर जोगाउनु पर्छ।
कति रोएको, खाना खाँदैन, हामीले कपाल काटेर सबै। त्यो त हेर्नै नसकेको।
त्यही व्यक्तिमा यतिकिन चर पाएर त्यही होलतिर पल्तिर गर्ने व्यक्तिले भन्दाखेरि तिनै पुलिसले लगाएर थुनेको नजरभित्रमा कुनै व्यक्ति कारागारमा छ, मैले देखिरहेको छु।
मुखै सुकिसक्यो समाजमै, मुखै सुकिसक्यो।
आमा मैले अपराध गरेको होइन, अरूले अपराध गरेको सजाय पनि भोग्न पर्यो भनेर त्यो व्यक्ति पनि कस्तो रोइरहेको छ मैले देखिरहेको छु। तिमीलाई के थाहा?
आमा शान्त भइदिनु।
आज आर्मीले तिनै पापी कंसलाई साथ दिएछ होइन, पापीलाई त्यही कंसलाई साथ दिएछ होइन, पुलिसले त्यही पापी कंसलाई साथ दिएछ होइन, सशस्त्रले त्यही पापी कंसलाई साथ दिएछ होइन, र जनताले पनि त्यही पापी कंसलाई साथ दिएछ होइन। त्यही पापी कंसले देश बेचेर तिमीहरूलाई लात्तीले मुखा हान्न लागेको देखेको छैन होइन। हेर के हुन्छ देश, विश्व युद्ध गर्छु, हेर विश्व युद्ध गर्छु। मेरो खुकुरी मलाई के अमेरिकाले मार्छ, अमेरिकाको बन्दुक छ, बम छ भने होला, नेपालको बम पनि कसरी बनाएर फाल्ने छ हेर, आकाशतिर कसरी पठाउने रहेछु। आर्मी पुलिसले त कसम खायो, मैले कसम खाएन, तिनी पापी कंसलाई मार्न मैले सक्छु।
आँखामा।
पानी खान्छु।